सभामुख महोदय, निकै लाजमर्दो विषय उठान गर्दैछु। राज्यको ठगीको नमुना छ। मसँग शहीद धर्मभक्त मानव प्रत्यारोपण केन्द्रको एउटा बिल छ। यो स्वास्थ्य बिमित डायलाइसिस गराइरहेका बिरामीको बिल हो। यसमा इपोफिट नामक औषधिको बिक्री मूल्य 1405 छ। यसको खाली खोल पनि मसँग छ, जसमा अधिकतम खुद्रा बिक्री मूल्य 500 भारतीय यानि नेपाली 800 रुपियाँ पर्न आउँछ। 20% अधिकतम पाउनेमा यहाँ 75% बढी लिएको छ। मेरो प्रश्न छ, राज्यले कति नाफा खाएसम्म मात्र यो कालो बजारी नमानिने हो या कालो बजारी मानिने हो? यसरी संस्थागत रूपमै नागरिकलाई स्वास्थ्य बिमाबाट भुक्तानी हुन्छ भन्दैमा ठग्न मिल्छ? हप्ताको 3 पटकसम्म डायलाइसिस गराउनु पर्ने नागरिकलाई, गरिबलाई राज्यले नै यसरी लुट्ने हाम्रो इमान धर्म कतातर्फ जाँदैछ? स्वास्थ्य बिमा जस्तो महत्त्वपूर्ण सार्वजनिक विषयको कार्यक्रमलाई धराशायी बनाउन निजी मात्र होइन, सरकारी संस्थाको नीतिगत ठगी पनि जिम्मेवार छ। यस्ता ठगीलाई तत्कालै कारवाही गरियोस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, म आज भारतीय पक्षले नेपालको भूमि अनधिकृत रूपमा नापजाँच गरेको विषय यो सदनलाई जानकारी गराउन गइरहेको छु। असार 1 गते भारतीय प्राविधिकहरूको टोलीले इन्डियन नेसनल हाइवे सर्वे गर्ने भन्दै कञ्चनपुरको भुजेला गड्डा चौकी हुँदै सुकासालसम्मको भूभाग नापजाँच गरे। सर्वेका सामानसहित आएका ती प्रतिनिधि प्राविधिकहरू नेपाल प्रवेश गर्दा पनि सिमानामा सुरक्षार्थ खटिएका सुरक्षाकर्मीले भने सुईको समेत पाएनन्। के उनीहरूलाई जागिर खानका लागि मात्रै सीमामा खटाइएको हो? सम्माननीय सभामुख मार्फत म सरकारलाई प्रश्न सोध्न चाहन्छु। बरु सुरक्षाकर्मीभन्दा त्यहाँका स्थानीय धेरै जागरुक र सचेत देखिए। सभामुख महोदय, उनीहरूले गलत काम भइरहेको देखेपछि प्रहरीलाई खबर गरेका थिए। नेपाली पक्षसँग समन्वय नै नगरी एकतर्फी रूपमा धमाधम नाप जाँच गर्नुलाई सामान्य र स्वाभाविक मान्न सकिँदैन सभामुख महोदय। त्यसैले यसको सत्य तथ्य छानबिनका लागि म सम्माननीय सभामुख मार्फत गृह मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
सभामुख महोदय, खडेरीको कारणले किसानहरूले अन्न बाली सम्पूर्ण नाश भइसकेको छ। धेरै ठाउँमा किसानहरूले मकैको यसपालि एक गेडा पनि भित्राउने अवस्था छैन। धानको बिउ लगाउने बेलामा मलको हाहाकार भइराखेको छ। 5 किलो मल लिनलाई 2 दिन नागरिकता देखाएर लिनुपर्ने अवस्था छ। गाई भैँसीलाई लम्की रोगले किसानहरूको हजारौँ गाई भैँसीहरू मरिराखेको छ। आज ती गाई भैँसी पाल्ने किसानहरूले कुनै सरकारबाट क्षतिपूर्ति पाएको छैन। यदि यसरी नै हो भनेदेखि प्रेम आचार्य जस्तो यही हाउसको अगाडि आत्मदाह गरेका थिए ती किसानहरू, जसको तरकारी बिक्री भएको छैन, जसको गाई बस्तु मरेको छ, दुध बाटोमा फ्याँकेको छ, यही हाउसको अगाडि आत्मदाह गर्ने दिन नहोस् भन्ने सरकारलाई म सचेत गराउन चाहन्छु। धन्यवाद।
सम्मान्य सभामुखज्यू, गए राति अविरल वर्षाको कारण कोशी प्रदेशमा आएको बाढी पहिरोको कारण 25 जना व्यक्तिहरू बेपत्ता र ठुलो धनजन क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दछु र सभामुख मार्फत नेपाल सरकारको प्रभावकारी खोज उद्धार गर्न थप क्षति हुन नदिन विशेष सतर्कताका साथ प्रभावकारी कदम चाल्न जोरदार माग राख्छु। साथै देशभरका सामुदायिक विद्यालयहरूका कर्मचारीहरूको यथोचित माग बारे सरकारको नीति तथा कार्यक्रममा सम्बोधन गर्ने भने पनि आब 80-81 को बजेटले सम्बोधन नगरेकोले उहाँहरूको मागलाई तुरन्त सम्बोधन गर्न जोरदार माग राख्छु। र कञ्चनपुर जिल्लाको बेलनाडी, लालझाडी, बेलौरी पुनर्वास क्षेत्रमा अघोषित लोड सेडिङ र विद्युत आएको बेला पनि पावर डिमको कारण यस्तो तराईको गर्मी र रोपाईको बेला सो क्षेत्रको जनताहरूले ठुलो शास्ति बेहोर्नु परेकोले सो समस्यालाई छिटोभन्दा छिटो समाधानको लागि सभामुख मार्फत सम्बन्धित निकायसँग जोरदार माग राख्छु। धन्यवाद।
अहिले नागरिकताबाट पीडितहरूले श्रृङ्खलाबद्ध रूपमा आत्महत्या गरिरहेका छन्। सभामुख महोदय, 1 गते सुनसरी जिल्लाको दुबही नगरपालिका हरिनारायण मण्डलज्यूले वार्ड कार्यालयबाट सिफारिस माग गर्दा अपशब्द प्रयोग गरेको कारणले आत्महत्या गरे सभामुख महोदय। त्यस्तै 2 गते मोरङ जिल्लाको धनपाल थान 4 को चन्द्र झाको 22 वर्षीय छोरा निरज कुमार झाले बाबुको जन्मसिद्ध नागरिकता र आमाको वंशज नागरिकता हुँदाहुँदै पनि नागरिकता नपाएर उहाँले आत्महत्या गर्नुभयो सभामुख महोदय। त्यसकारण म सभामुख महोदय मार्फत सम्पूर्ण मान्यज्यूहरूको ध्यान आकर्षण गराउन चाहन्छु कि हामी दलभन्दा माथि उठेर पीडितहरूलाई न्याय दिलाउँ, नत्र भने जनता रहेनन् भने कसमाथि हामीले राजनीति गर्ने, के को लागि राजनीति गर्ने सभामुख महोदय। त्यस्तै आजदेखि सामुदायिक विद्यालयहरू बन्दको घोषणा गरिएको छ सभामुख महोदय। नेपाल विद्यालय कर्मचारी परिषद समितिले बन्द गरेको रहेछ। संविधानको धारा 34 र धारा 33 को भावना विपरीत 26,000 को तलब पाउने कर्मचारीले 8,000 वर्षौंदेखि तलब बुझिरहेछन्, 34,000 तलब पाउने कर्मचारीले 13,000 तलब बुझिरहेछन् सभामुख महोदय। यस्तो महँगीको अवस्थामा यसरी तलब कटौती गर्दा वर्षौंदेखि कार्यरत कर्मचारीहरूले, देशको सेवा गर्ने कर्मचारीहरूले, उहाँहरूको भनाइ छ कि तपाईहरूको बालबच्चाको भविष्य बनाउँदा बनाउँदै हाम्रो बालबच्चाहरूले भोकै भोकै मर्न थाले, अब यो अवस्थामा चाहिँ हामी काम गर्न सक्दैनौँ सभामुख महोदय। त्यसकारण यस्ता यावत समस्याहरूलाई अविलम्ब समाधानको निम्ति म सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र सबै समय दिनुभएकोमा सभामुखजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य श्री अमरबहादुर थापा संक्षिप्तमा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, अहिले सरकारले नेपाली नागरिकको पासपोर्ट बनाउने कुरामा सहज गर्यो, पैसा घटायो, यसको लागि धेरै राम्रो काम गर्यो भनिएको थियो। तर पनि नागरिकले पासपोर्ट लिन अझै पनि बिचौलियासँग दौड्न पर्ने र अहिले 5000को पासपोर्ट, 5000मा बन्ने पासपोर्ट सरकारले निर्णय गरेपछि फेरि 18,000मा पुगिसक्यो। त्यसैले यो सरकारले ध्यान त्यतातिर पुर्याउन जरुरी छ र जब अझ पनि जनतालाई फास्ट ट्र्याकमा कसरी पासपोर्ट दिलाउन सकिन्छ, त्यसकारणले अहिले पनि परराष्ट्रमा बिचौलियाहरूले चलाउने भएपछि हामीले यो देशलाई यो सरकारले र हामीले कसरी चलाउने होला। अहिले पनि मैले बिहान मात्रै सुने कि 5000 रुपियाँको राजस्व तिरिसकेपछि अब 13-15 हजार रुपियाँ पठाइदिनुहोस्, आजै पासपोर्ट हुन्छ भन्ने मान्छे भेटेँ मैले। त्यसो भएको हुनाले यस्तो तरिकाको यो बिचौलियाले चलाउने देशलाई यो सरकारले कसरी त्यसलाई नियन्त्रण गर्न सक्ने हो र सरकारले तत्काल नियन्त्रण गरोस् भन्न म माग गर्न चाहन्छु र नेपाली नागरिकलाई उत्पीडनमा पार्ने वातावरण सिर्जना नहोस्। र अर्को कुरा म भन्न चाहन्छु, अहिले पूर्वी पहाडमा जुन किसिमको वर्षाका कारणले त्यहाँका जनताको जीवनस्तर समाप्त भएको छ र त्यहाँको जनतालाई मृत्युको अवस्था जानुपर्ने अवस्था समयमै सरकार यस्तो विषयमा सजग हुनुपर्ने र कति पानी आउँछ यसको नाप पनि सरकारले समयमै गर्न पर्ने हो। तर अब फेरि त्यो यता सर्दैछ, अब पूर्वी पहाडबाट पश्चिमतिर सर्दैछ। सरकारले यसप्रति राम्रोसँग ध्यान पुर्याउन सकेन भने जीवधनको नोक्सानी हुन सक्छ, जीवधनको क्षति हुन सक्छ। यो देशलाई हामीले जनताप्रतिको उत्तरदायित्वबाट हामी वञ्चित हुन सक्छौँ। सरकार तत्काल यस विषयमा यो वर्षाका कारणले हुने र बाढी पहिरोको कारणले हुने कुरामा सरकारले छिटोभन्दा छिटो ध्यान जाओस्। र यस्तै अर्को अहिले पनि मैले अस्ति पनि भने, अहिले पनि ठाउँ ठाउँमा धरना कसिरहेका छन्। सरकारले सुन्दिन पर्यो, उपयुक्त होइन भने होइन भन्न पर्यो, हो भने नागरिकहरूको अन्यायमा परेका नागरिकहरूको ध्यान के भएको त्यसको बुझेर ती नागरिकहरूलाई त्यो सडकमा धरना कस्नभन्दा पनि तिनलाई घर पठाउने वातावरण सिर्जना कसरी गर्ने होला। सहकारीमा ठगिएका छौँ भनेर धरना कस्न पर्ने, ठगहरूलाई कारवाही नगर्ने। अब नागरिकताका पटक पटक कुरा उठिरहन्छन्, नागरिकताको विषयमा के हो त्यसको स्पष्ट पार्न नसक्ने अनि जनता उत्पीडनमा परिरहने, हामी यहाँ भाषण गरिरहन पर्ने, सरकार मुखदर्शक भइरहनु पर्ने, यो प्रवृत्तिले देशलाई उँभो लगाउन सक्दैन। त्यसकारणले अहिले पनि यी बदमासहरू, यी बिचौलियाहरूलाई तत्काल गृह मन्त्रालय मार्फत ती संयन्त्र बनाएर कहाँनिर बदमासी कसले गरिरहेको छ तत्काल तिनलाई कारवाहीको दायरामा ल्याउनु पर्यो भन्दै म यो विषयमा सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य महेश कुमार बर्तौला संक्षिप्तमा कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, हामी प्रतिनिधि सभाको बैठकमा छौँ। हाम्रो देश नेपाल कृषि प्रधान देश हो। हामी बैठकमा सहभागी भइरहेको बेलामा यति नै खेर सयौँ किसानहरू काठमाडौँको कालीमाटीमा उपस्थित भएर उहाँहरूले आफूले उत्पादन गरेका हजारौँ केजी टमाटर, गोलभेडा लगायत कृषि उत्पादनहरू कालीमाटीको चोकमा सडकमा फ्याँकेर उहाँहरू आन्दोलन गरिरहनु भएको छ। उहाँहरूले निकै धेरै मात्रामा नेपाली किसानहरूले तरकारीहरू उत्पादन गरिरहनु भएको छ, गोलभेडा उत्पादन गरिरहनु भएको छ, तर आफूले उत्पादन गरेको तरकारी, आफूले उत्पादन गरेको मूल्य उहाँहरूले पाइरहन सक्नुभएको छैन। उहाँहरूको प्रति केजी उत्पादन लागत नै करिब 20-25 रुपियाँ पर्छ सम्मान्य सभामुख महोदय, तर उहाँहरूले मूल्य पाउँदाखेरि आज 4-5 रुपियाँ त्यति पनि पाउन गाह्रो छ। किसानहरूको ढुवानीको लागि सरकारले अनुदानको व्यवस्था गर्नुपर्ने जरुरी देखिन्छ। त्यति मात्रै होइन, किसानहरूको उत्पादन लागत बराबर बजार नपाउँदा, बजारको सुनिश्चितता नहुँदा सरकारले बजारको सुनिश्चितताको दायित्व लिनुपर्छ। मूल्य प्राप्त नगर्दाखेरि कम्तीमा पनि समर्थन मूल्य बराबर क्षतिपूर्तिको सुनिश्चितता सरकारले गर्नुपर्छ। तब मात्र नेपाली किसानहरूलाई कृषि उत्पादन गर भनेर प्रोत्साहित गरिरहँदाखेरि राज्यले अप्ठ्यारो पर्दा, समस्यामा पर्दा राज्य तिम्रो अभिभावक बन्छ, बन्नेछ भन्ने सुनिश्चितता त्यो राज्यले देखाउनुपर्छ। त्यसकारण जसरी किसानहरूले उत्पादन गरेको आज बन्दाहरू, कोबीहरू, अन्य तरकारीहरू बारीमा बजार नपाएर, मूल्य नपाएर सुकेर बसेको छ, दुध किसानहरूले मूल्य नपाएर सडकमा पोख्नु परेको छ, गोलभेडा किसानहरूले मूल्य नपाएर यसरी सडकमा आज फ्याँकिरहनु परेको छ। म नेपाल सरकारलाई, कृषि मन्त्रालय, कृषि मन्त्रीज्यूलाई सम्माननीय सभामुख महोदय मार्फत म आग्रह गर्न चाहन्छु, ध्यान आकर्षण गराउन चाहन्छु, किसानहरूका यी तमाम समस्याहरूलाई दिगो रूपमा समाधान गर्नका लागि क्षतिपूर्तिको व्यवस्था गरियोस्, आवश्यक अनुदानहरूको व्यवस्था गरियोस्। म यो माग गर्न चाहन्छु, ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य श्री ठाकुर प्रसाद गैरे।
सभामुख महोदय, नेपालमा जन्मेका गौतम बुद्धलाई भारतमा जन्मेका हुन् भन्ने अत्यन्त भ्रमपूर्ण समाचार प्रवाह गर्ने भारत अहिले कपिलवस्तु र लुम्बिनीलाई आफ्नो सदनमा नक्साङ्कन गरेर अत्यन्त गलत काम गरेको छ। अहिले फेरि यो आदिपुरुष सिनेमाको नाममा सीता नेपाल भारतकी छोरी हुन् भन्ने अर्को भ्रमपूर्ण समाचार सन्देश प्रवाह गर्ने मात्रै होइन, त्यसका लेखकले नेपाल भारतकै अङ्ग हो भनेर अत्यन्त गलत अन्तर्वार्ता मार्फत अभिव्यक्ति दिइराखेका छन्। नेपाल सरकार के गर्दैछ? के भारत सुगौली सन्धिबाट पछाडि हटेको हो? नेपाल सरकार स्पष्ट हुन जरुरी छ। नेपाललाई ग्रेटर नेपालको बहसतर्फ र त्यसको चाहिँ पक्षधर बनाउने, त्यसको बहसमा धकेल्न खोजेको हो। यदि भारतले त्यो गर्न खोजेको हो भने नेपाल जुनसुकै मूल्य चुकाउन देशको रक्षाका लागि तयार छ। हामी नेपालको एक इन्च भूमि कसैका लागि सुम्पिन तयार छैनौँ। नेपालको रक्षाका लागि हामी तयार हुनुपर्छ।
सभामुख महोदय, कोशी प्रदेशमा जो धनजनको क्षति भइरहेको छ, हामीले त्यस्तै प्रकृतिका सुदूरपश्चिमका विशेष गरी बाजुरामा 111 घरधुरी, तीमध्ये करिब करिब 90वटा घरधुरी दलित परिवार छन्, जो गत असोज 19 गतेदेखि 23 गतेसम्मको अविरल बाढीले गर्दा अर्काको घरमा बस्न बाध्य छन्। सङ्घको बजेटले पनि र प्रदेशको बजेटले पनि तिनीहरूलाई छोएको छैन सभामुख महोदय। त्यसैले यी 100 घरधुरीहरू घर बनाउन रौतहटमा जसरी चाहिँ राज्यले एकैपटक त्यहाँको एउटा हुरी पीडितलाई जसरी उद्धार गरेको थियो, त्यो सूचीमा राख्न मैले गृह मन्त्रालयमा पनि यो सूची बुझाएको छु। त्यसपछि यो माइतीघर मण्डला सहकारी।
सम्मान्य सभामुख महोदय, शिक्षा ऐनको 8औं संशोधन 73ले शिक्षालाई आधारभूत र माध्यमिक तहमा छुट्याएको छ, तर यो शिक्षा सेवा आयोगले अहिले पनि 3 तह भनेर चाहिँ भनिरहेको छ। यो कुरा कहिले अन्त्य हुने हो?
त्यसै गरी शिक्षा सेवा नियमावली अहिलेसम्म आएको छैन। अहिले पनि 50,000 दरबन्दी कम छ। देशभर 27,812 सामुदायिक विद्यालय छन्। तीमध्ये 422 विद्यालयलाई मात्रै नमुना विद्यालय घोषणा गरिएको छ, जसका कारणले अरू विद्यालयहरूलाई नमुना विद्यालय घोषणा गर्नका लागि अप्ठ्यारो परेको छ र त्यहाँ अपेक्षित उपलब्धि हुन सकेको छैन। शिक्षक र कर्मचारीहरूलाई प्रतिस्पर्धी र पारदर्शी बनाउनका लागि कम्तीमा पनि दरबन्दी सिर्जना गर्दा 10सम्म पढाइ हुने माध्यमिक विद्यालयमा 4वटा र 1वटा लेखापालको व्यवस्था गरियोस् र एकजना कार्यालय सहयोगीको व्यवस्था गरियोस्।
मान्य सदस्य।